माउनी भइजायो।
लास्टै गाह्रो भइरहेको छ। ओए आइज आइज आइज, खुट्टा काटे आइज ओए समाल भाइ। गाइज केटाहरू हिँड्दै गइरहेछ होइन, अति नै समस्या भयो यहाँ, प्लगै उछिट्यो यार बाइकको। स्टार्ट हान्दा हान्दा यहाँबाट उछिटेको, तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ। यहाँबाट उछिटेको तल वनमा पुग्यो। अब त्यहाँ खोज्न जायो भने त्यसलाई भेट्दैन। अब बाइक स्टार्ट भएन, पुग्नुपर्ने चाहिँ ऊ त्यो डाँडामा हो, ऊ त्यो उता लास्टको डाँडा देखाएको छ नि रातो माटोको, त्यहाँ पुग्नु पर्नेछ। यहाँबाट प्लग बिग्रियो, बाटोको हालत यो छ, त्यहाँसम्म त ओह्रालो छ, त्यहाँबाट उता गएपछि फेरि उकालो छ। गाह्रो छ गाइज, अब तनाव छ अबको स्थितिलाई चाहिँ एकदम टेन्सन भयो हामीलाई चाहिँ। बाइकको प्लग पनि सर्ट भयो, खोलामै टेन्सन भएर जुत्ता लाएरै पानीमा टेकिरहेको छु म, जुत्ता लाएरै ल्याम ल्याम ल्याम, अब के भन्ने टेन्सन भयो गाइज यार। अब बाइक बोकेर लानुपर्ने हुन्छ, फेरि मान्छे बेसी आएछ, 3-3 जना आएछ बाइकमा होइन, त्यही भएर अलिकति समस्या भयो। खोल्सामा आएर बसेको यार, अब अझै ठाउँमा पुग्न सकेको छैन। ल गाइज बाई बाई, भेटौँला फेरि अब एकछिन बाइक बोक्ने बेलामा। बाइक केटाहरूले डोर्याउँदै गइसक्यो, दिमाग खराब हुने यार। त्यही भने बाइक पनि तान तान पर्दैन, तानिस् छोड छोड। माका
बिचमा क्या आवाज आएको फिस्स गर्दो रहेछ माटो पानीले।
ओ my God, कस्तो छ त यार। ल घुमा न मोबाइल चाहिँ खत्तम भयो है।
एकदमै।
ल ल भइसक्यो ल। हामीलाई चाहिँ अलिकति समस्या भयो है, बाइक बिग्रेर केटाको, उनीहरूको बाइक बिग्रेर तनाव भयो केटाहरूले, प्लगै सर्ट भएछ होइन। थाहा छ कि छैन तपाईँहरूलाई भिडियोमा देख्नुभयो होला। अब एकदम समस्या भयो केटाहरूलाई। अब यहाँ वर्कसप पनि छैन यस्तो गाउँ दुर्गम ठाउँमा होइन, कसरी ल्याउने सायद हामीलाई थाहा छैन। आज काठमाडौँ फर्किने मान्छे हो, फर्किनु पर्ने होइन, अब यस्तो छ हालत होइन। सो गाई चाहिँ अबको दिनलाई के हुने थाहा छैन। आजको चाहिँ त्यो भाइ यसरी हिँड्दा होइन, भाइहरू यसरी धकाल्दै त्यस एकदम मुस्किल अवस्था छ, यसरी गर्नुपर्छ, फेरि धकाल्ला छ केटाहरूले। चढ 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 चढै हुन्छ नि एकजना। यस्तो समस्या भएर चाहिँ गाइस बाइकको अब स्टार्ट हुँदैन, यत्तिकैमा तान्दै डोरीले घिसार्दै लानुपर्छ होइन। अब जसरी पनि आज फेरि काठमाडौँ पुर्याउनै पर्ने हुन्छ। So thank you so much guys, यस्तै यस्तै भिडियोहरू म ल्याउँदै आउनेछु। जिन्दगीमा पहिलोचोटि यस्तो तनाव भयो यार हिँडेर हिँडेर ठाउँमा, अहिलेसम्म त्यस्तो भएको थिएन होइन। अब तनाव स्थिति, अब केही उपाय छैन। म अहिले आउला, हात धुन आइज, पहिला त्यसलाई गाह्रो भयो होला।
अब चाहिँ लगभग यो ठाउँबाट चाहिँ हामी यहाँ माथि डाँडामा रोकेर होइन, केही बेर बसेर यहाँ चाहिँ डोरीको व्यवस्था गरेर अनि मात्रै बाइकलाई लिएर हिँड्छौँ। यहाँबाट चाहिँ अलि उकालो साइड छ, अबसम्म त ओह्रालोमा हामीले पार गरिसक्यौँ होइन। अब यो डाँडामा रोकेर हामी डोरीको व्यवस्था गर्छौँ। यो चाहिँ हाम्रै गाउँ हो होइन। अब यहाँ चाहिँ डोरीको व्यवस्था भएपछि हामी यहाँ बाइकलाई बाँधेर अनि हिँड्छौँ है त।
हामी यतिखेर हाम्रो गाउँमा आइरहेको थियो। हाम्रो गाउँमा चाहिँ एउटा डोरी पनि कसैले पत्याएन हामीलाई है। यो बाइक यसरी बाँधेर लानु खोज्दा यो बाइकको चाहिँ अलिकति मासला यहाँ बाइकमा प्रब्लम आएको कारणले गर्दा अब यो डोरी बाँधेर लानुपर्ने हुन्छ होइन। एकपट्टि बाँध्ने हो, अब एकपट्टिबाट डोरी बाँध्नुपर्छ। तर यहाँ गाउँतिर माग्दैछौँ, आफ्नै आफन्तहरूले पनि डोरी दिँदैन, किन्छु भन्दा पनि दिँदैन होइन त। हो, यहाँ भिडियो बनाउनु पऱ्यो। अब यस्तो गाउँलाई हामीले पनि माया गर्नु राम्रो होइन।
अब मर्न पनि आउँदैन यो गाउँ।
एउटा डोरी यस्तो आएर यसो सहयोग पनि हुँदैन यार। यस्तो अब यस्तो ठाउँ छ, किन्छु भन्दा पनि दिँदैन। छोट यस्तो पनि चिठिया गाउँहरू जा छिटो लिएर जा जा जा।
छिटो छिटो जसले ल्यायो 50 पायो, चाउचाउ पायो। 50 पाएन, चाउचाउ चाहिँ पायो।
ल हामी जुगाड गरेर हिँड्दैछौँ है। अब यहाँबाट धेरै हिँड्नुपर्ने हुन्छ, 40-45 किलोमिटर उकालो यसरी पार गर्नुपर्ने हुन्छ। त्यही भएर यसरी बाँधेर लैजाउँ भनेको डोरी पनि नपत्याउने गाउँ होइन त, खतम गाउँ यहाँ देखाउनु भिडियो सब देखा। हजुर कस्तो लाग्यो तपाईँ यो गाउँ? चुथिया हो नि त, गाउँ त राम्रो, गाउँको मान्छे जुत्ते होइन, राम्रो हो।
गाउँ हाम्रै हो होइन, छिमेकीहरू नि हाम्रै हो, तर एउटा डोरी नबच्ने कारणले अब यहाँ मान्छे मरे पनि आइन्न।
ल फाइनली हामी यहाँबाट निस्किन लाग्छौँ। यसरी डोरी बाँधेर एउटा बाइक चाहिँ उ गर्दैछौँ, यसरी तान्दैछौँ। यस यहाँ लास्टमा डोरीहरू व्यवस्था सब मिल्यो। अब भाइ एकजना त्यहाँ हुन्छ, उसले चाहिँ डोरीबाट तान्छ होइन। ल ल जाउँ ल।
तपाईँको बाइक अलि अगाडि गर्नु।
छिमिसक्यो, लास्ट गाह्रो भएको छ यार, लास्टै गाह्रो भएको छ गाइस। यस्तो डोरीले यस्तो फेरि एक त बाटो यस्तो छ होइन। उज्जवल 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 पह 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 पह, कहाँ चुडिन लाग्छ छैन। सूर्य यो खोल्न एकछिन। ए हिलोमा हुँदैन कि, हिलोमा खोल्नुपर्छ। हिलोमा तिमीले उ गर्छ नि, ब्यालेन्स मिल्दैन, वाद वाद हुत्तिन्छ कि।
एकदम गाह्रो भएको कुरा चाहिँ यो हामीले आजसम्म धेरै राइड गरिसक्यौँ, तर यो जस्तो गाह्रो भएको र यो जस्तो टेन्सन भएको राइड चाहिँ अरू थिएन होइन हामीलाई। किनकि यो टेन्सन भएको कारण चाहिँ बाइक अब स्टार्ट नहुने भइसकेपछि होइन, अब वर्कसप भेट्नलाई हामीले 30 किलोमिटर पार गर्नुपर्ने हुन्छ उकालो। सो अब हेर्दै जाउँ, पहिला यो हिलो क्रस गरौँ।
जाउँ न, यो हिलो चाहिँ क्रस गरौँ पहिला। ल हिलो क्रस गरौँ त, उता गएर बस्छ त। ल ल ओए ठेल्नुपर्छ साइला, यहाँ ठेल्नु पर्ला कि दुईजनाले। यो यहाँ लास्टै हिलो छ अगाडि। डोरी
काम होला जस्तो लाग्छ।
अहिले बाँध्ने होइन भने डोरी डोरी माग्नु पर्छ। ओए त्यो टायर बेरिनु सक्छ, त्यहाँ बस्नु पऱ्यो नि त त्यहाँ, कि त्यो डोरी समाउनु पऱ्यो।
झर्दैन होला।
झर्दैन होला। हिँड। लास्टै तनाव भयो यार बाइक, यस्तो दुर्गम ठाउँमा आएर समस्यामा पार्यो। उज्जवल नभने तिमी जाऊ न त, एक्लै जाऊ नि त तिमी नभने। अनि मिस्त्री ल्याउनु भन्दा नि त्यो आफै आउँछ त्यसको बाइकमा होइन। तिमी त्यहाँ गएर भन न, त्यो व्यवस्था मिलाउनु त हुँदैन?
भेनाजु गयो हुन्छ नि त बरु।
दुईजना गयो हुन्छ है।
मिस्त्री
पैसा त यो नबनाइकन पैसा त झुनै हुँदैन। पैसा त नबनाइकन कहाँ थाहा हुन्छ र। पहिला हिलो कटाउँ, उता डाँडा जाउँ न। आज चाहिँ बिजोकै गयो। हेर फेरि बाटो हेर्नु दे. न्युट्रल गर्न क्लच समाउनु पर्दैन के? सक्दैन है। ओए ओए डोरी खस्यो डोरी। माइला के यतापट्टि हाल्ने, त्यो उचालेर यतै छेउपट्टि ल्याउने।
यतापट्टि अलिकति वाल छ नि त भाइ, उता चढियान
सक्छ चढी हान तैँले धकेल्न।
म मात्र हुन्छु त होइन र
यहाँ बाइक रोक्नु मिले भइहाल्थ्यो।
अगाडिको भाग।
भयो त यार। ओ यहाँ छेउपट्टिबाट चाहिँ हुँदैन, छेउपट्टिबाट हुँदैन। ओए आइज आइज यता आइज, खुट्टा गाडी आइज ओए सामान भाइ परिसकेपछि आइज न यता। खुट्टा गाडेको यहाँ लट्टै हेर्न, यहाँ खुट्टा कति छिरिस्यो। उठा उठा उठाइ खुट्टा हेर्न कस्तो गाडेको यार,
अफरोड यो त कति भनेर
लास्टै अफरोड हो। खेलै खेलै
साइला म तिनजना बाइक लिएर आउँदै गर्छु, तपाईँहरू जानु। यसरी सक्दैन कि, सक्दै सक्दैन।
ल ल ल ल ल ल जा।
सक्दैन हो। जाने जातले ब्याग पनि ल्याउँछ, हामी डोरे मात्रै ल्याउँछ
मेरो ज्याकेट पनि लिएर जाने। लास्ट गरौँ भयो यार।
भाइ, हिँड्दै गरौँ हामी।
लोन मेरो ज्याकेट अनि बाँकी
ल गाइस हामी उता भेटौँला। अब फाइनली हाम्रो बाइक बनिसकेको छ।
मान्छे
यहाँसम्म चाहिँ हामीले यो बजार, यो हो चौधराले बजार।
लाललाई भनेपछि छैन।
यो बजारमा चाहिँ हामी आएर ट्याक्क लाएर चाहिँ अनि यहाँबाट मिस्त्री लगेर, मिस्त्रीहरूलाई चाहिँ हामीले यहाँबाट लगेर बाइकमा हालेर लगेर सामानसहित लगेर फेरि लगेर बनाएर होइन फर्केको छ। अब चाहिँ हाम्रो बाइक रेडी भइसकेको छ, तिनवटा बाइक रेडी छ, हामी 7जना छौँ। अब यहाँबाट चटपटी खाएर हामी निस्किन लाग्छौँ। भित्र चटपटी बन्दैछ, भित्र चटपटी बन्दैछ। भाइ पानीले त होइन कस्तो लागिरहेछ
एकदम बेस्ट अहिले चाहिँ।
आज? बवाल चुना लाग्दैछ होइन त?
है पैसा भएको बेला बिग्रियो आनन्द भयो, नभएको बेला बिग्रियो भए टेन्सन हुन्थ्यो।
चुनाको पुरै छ। उहाँले चाहिँ 60-70 हजार पैसा ल्याउनु भएको रहेछ, त्यही भएर राम्रो भयो होइन, न त गाह्रो पर्थ्यो किनकि अलिकति उहाँको पैसा उयो भएको रहेछ।
ओ my God, वर्षौँपछि जेलबाट छुटेको जस्तो महसुस भयो हामीलाई चाहिँ होइन। यति टेन्सन भएको थियो गाइज, यति प्रब्लम भएको थियो होइन। अब बाइक हामीले धन्न हामीले एउटा बिचमा हामीले एउटा वर्कसप त होइन तर सानोतिनो वर्कसप जस्तै हो, त्यहाँ चिनेको मान्छे भेट्यो। त्यस कारणले गर्दा उसलाई हामीले लिएर गएर बाइकमा लिएर गएर त्यो ठाउँमा फेरि बाइक बनाएर फेरि हामीले फाइनली यो बजार चौधराले बजारमा आइसकेका छौँ होइन। अब यहाँबाट चाहिँ हामीलाई एकदम खुसी, मतलब सास गएर चाहिँ फेरि सास फर्केको महसुस भयो क्या हामीलाई चाहिँ होइन। एकदम खुसी लाग्यो गाइस, बाइक बन्यो। अब हामी यहाँबाट राति नै भए पनि जान सक्छौँ होइन। अब बेलुकाको 5:30-6 बज्न लागिसकेको छ। अब यहाँबाट हामी काठमाडौँ लाग्नलाई त 3-4 घन्टा लागि नै हाल्छ त काठमाडौँ पुग्नलाई होइन। तर अब ढुक्क भएर जान सकिन्छ किनकि बाइक सब रेडी छ होइन। किनकि अब यहाँबाट हामीलाई ठाडै उकालो थियो। यदि हामीलाई यो ठाउँबाट चाहिँ हामीलाई वर्कसपको मान्छे नभेटेर चाहिँ बाइक नबनेको भए हामीलाई अति नै गाह्रो हुन्थ्यो गाइज होइन। सो हामीले चाहिँ यो खुसियालीमा चटपटी खाएर अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज। हामी सबै निस्किन आँटेका छौँ होइन, किनकि अब यहाँभन्दा माथिको भिडियोहरू तपाईँलाई देखाउने गर्दैछौँ। सो हेरेर साथ दिनु होला। बाटो एकदम अप्ठ्यारो छ। यो बाइक त बन्यो, फेरि अर्को बाइकमा पनि समस्या देखिरहेछ होइन, प्रब्लम देखिरहेछ। तर अब यहाँ हेर्ने कुरो नि हुँदैन। त्यसैले गाइज चलिन्जेलसम्म चलाउँ, जाउँ मासतिर, आउनुहोस् अब मासतिर भेटौँ है त।
सो गाइज हाम्रो चाहिँ बाइक पुरै हिलोले गर्दा पुरै जाम भएछ कि, टायरै नघुम्ने भएको थियो है। पानीले धुँदैछौँ, यहाँ बाटोमा धारो रहेछ, धुँदैछौँ हामी चाहिँ होइन। अहिले खुल्दैछ,
अगाडि टायरमा पनि हाल्थ्यो।
अगाडि पनि भएको हुनसक्छ गाइज है।
ल घुमा त
दाजुभाइको साइलो बिर्सिने नि।
के हो यार, यति बेस्ट चेन्जले क्लच नगराएर
यस्तो जाम भएको छ गाइजहरू, देख्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले बरमण्डी भन्ने ठाउँमा छौँ।
रोकिहाल्ने।
मेरो त फिलहाल चाहिँ छैन अहिले।
है। गाउँमा यस्तै हो कि?
यस्तै हो गाउँको बाटो होइन।
त्यो मुजी रातो माटो त हिलो माटो सुकेपछि फेरि साह्रै साह्रो हुन्छ, जाम हुन्न के। चस्मा लान्छ तपाईँ?
अब हामी चाहिँ यहाँबाट काठमाडौँ लाग्ने बाटोमा आइसकेका छौँ। बल्ल बल्ल यहाँ आइपुग्यो होइन। बाइकहरू बिग्रिँदै उग्रिँदै साह्रै टेन्सन भयो। अहिले केटाहरू नआएर हामी चाहिँ यहाँ रोकिराखेको छौँ। यी हिँडाएर म हुनुहुन्छ। ल गाइस, यो भिडियो हेरेर सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला होइन। अन्तिममा सबैलाई सेयर गर्न नबिर्सिनु होला। Okay guys, thank you so much. केटाहरू नै आइसकेको छ फाइनली। हुन्छ ल, बाई बाई, हामी गयो फेरि, बाई बाई।